वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
वडा अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3.5 वर्षभन्दा धेरै भइसक्यो अध्यक्षज्यू, हजुरलाई थाहा छ चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो जनता माझमा। अहिलेसम्म आइपुग्दा जनताका लागि, वडावासीका लागि भने र गरेका राम्रा कामहरू खास के हुन् र गएको आर्थिक वर्षमा तपाईँहरूले गरेका उपलब्धि प्रगतिको बारेमा जानकारी गराइदिनुहोस्।
सर्वप्रथम तपाईँहरूको यो च्यानल राप्ती दर्पण प्रणालीलाई विशेष धन्यवाद छ। हामीहरूलाई यहाँ आएर हामीले गरेका आफ्ना काम कुराहरूको बारेमा जानकारी लिन आउनुभयो, विशेष धन्यवाद। हामी निर्वाचन भइरहँदाखेरि अहिले सम्भवतः 3.5 वर्षको पेरिफेरीमा हामी आएका छौँ। अब निर्वाचनका बेला हामीले चाहिँ गरेका प्रतिबद्धता जनताका बिचमा हामीले सम्भवतः अक्षरशः सबै कुरा चाहिँ सम्बोधन गर्न नसके तापनि हामीले यो बिचमा अब अपेक्षाकृत भन्न त मिल्दैन, तर जे होस् जनताका बिचमा गरेका बाचाहरूलाई केही चाहिँ सम्बोधन गरेका छौँ भन्ने लाग्छ मलाई। जसले पनि अब आफ्नो क्षेत्र आफ्नो वडा स्वाभाविकै रूपमा चाहिँ अब अन्यत्र भन्दा राम्रो गरौँ भन्ने हुटुटी सबैलाई नै हुन्छ। तथापि देशको परिस्थिति, अर्थतन्त्र विविध कारणले गर्दाखेरि अब जनताको अपेक्षाकृत अब मान्छे शीघ्र विकास चाहन्छ, तथापि नहुन सक्छ। तर पनि हामी आइसकेपछि, निर्वाचित भइसकेपछि यहाँ चाहिँ विशेष त प्राथमिकताको आधारमा जनताको आवश्यकता, शिक्षा, स्वास्थ्य, बाटाघाटादेखि लिएर चाहिँ सिँचाइ, के अरे खुला नाला बाँधहरूमा विशेष त हाम्रो फोकस रह्यो। अब त्यही अन्तर्गत हामीले धेरै कामहरू गरेका छौँ। अब पोइन्टगत रूपमा यही भन्नुपर्दाखेरि अब हामीले विशेष त आइसकेपछि मान्छेहरू सकभर अहिलेको परिवेशमा बाटाघाटाको स्तर उन्नति सम्भवतः कालोपत्रे गर्ने भन्ने धेरै चाहिँ चाहना हुन्छ। सोही अनुरूप हामीले के अरे नगरबाट केही वडाबाट गरेर केही बाटाहरू चाहिँ के अरे पिच गर्ने क्रममा अगाडि बढ्यौँ। त्यस्तै गरी केही शिक्षाको क्षेत्रमा हामीले विगत वर्ष मात्रै पनि प्रदेश सरकारबाट चारवटा हाम्रो यहाँका सामुदायिक विद्यालयहरू छन्, त्यसमा प्रत्येक विद्यालयहरूमा एउटा सामुदायिक भवनहरू र त्यस्तै गरी मावि बालापुरको पर्खाल निर्माणको काम पनि सम्पन्न गरेका छौँ। र हामीले किसानलाई विशेष त फोकस गर्नुपर्छ भन्ने हेतुले हाम्रो 2 नम्बर तुलसीपुर उपमहानगरपालिका अन्तर्गत 2 नम्बर वडामा यहाँ कुनै त्यस्तो चाहिँ के अरे राम्रो चाहिँ हेर्न लायक कुनै त्यस्तो चिज थिएन, अब धार्मिक स्थलहरू पनि थिएन। तथापि हामीले त्यसलाई मध्यनजर गरेर हामी आइसकेपछि विशेष त यहाँ वन, यहाँको चाहिँ उपभोक्ता, यहाँका समितिहरूलाई हामीले समायोजन गरेर विभिन्न राजनीतिक दलहरूको सहकार्यमा आज सम्भवतः चर्चामा पनि आएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 2 कुहिरेपानी मणिकापुरको बिचमा रहेको ढुवाङ्गे चिरामा हामीले एउटा वृहत ड्याम चाहिँ निर्माण गरेका छौँ, जसमा चाहिँ सबैको यसमा साथ सहयोग रहेको छ। जसले गर्दाखेरि 2 नम्बर वडावासीहरूमा हाम्रो चाहिँ चाहना यहाँ चाहिँ पानीको सिँचाइको लागि मौसम बेमौसम दुइटै समयमा पनि यसले चाहिँ ठुलो चाहिँ जनताको लागि, किसानको लागि सम्बोधन गर्नेछ भन्ने अपेक्षाका साथ हामीले गऱ्यौँ। र आज हामीले नगरपालिकाबाट चाहिँ उपलब्ध भएको बोट पनि छ, डुङ्गा पनि छ, त्यो भर्खरै मात्रै हामीले यही असोजको 29 गते मेयर साहबबाट उद्घाटन गरेका थियौँ। जसअनुसार आज 2 नम्बरमा आउने यो ढुङ्गा सञ्चालन गरिरहँदाखेरि यहाँ आउने ढुङ्गा के अरे पर्यटकहरू, स्थानीय पर्यटकहरू चाहिँ आउने दिनक्रम चाहिँ जारी छ, अत्यधिक चापमा बढेको छ र तुलसीपुर महानगरमा यो ड्यामको चाहिँ 2मा यो ड्यामको चर्चा पनि भइरहेको छ। यसर्थ पनि हामीले त्यतातिर लाग्यौँ।
अब स्वास्थ्यमा त्यसै गरी अब स्वास्थ्यलाई पनि सुधार गर्नुपर्छ भन्ने हेतुले हामी आइसकेपछि त्यहाँ एउटा स्वास्थ्य चाहिँ भवन थियो, थपमा हामीले एउटा चाहिँ अब त्यो एउटा फेरि थप बाहिर चाहिँ सेवाग्राहीहरूलाई सजिलो होस् भन्ने हेतुले हामीले त्यहाँ चाहिँ एउटा ट्रस्ट पनि निर्माण गरेर अहिले चाहिँ सहज भएको छ। र यो साललाई पनि हामीले प्रदेशबाट फेरि त्यसको माथि चाहिँ के अरे तला थप्ने, त्यो चाहिँ स्वास्थ्य भवनको तला थप्न भनेर केही बजेट विनियोजन गर्न लगाएका छौँ। त्यस्तै गरी विगत वर्षमा प्रदेशबाट धेरै ठाउँहरूमा चाहिँ योजनाहरू भएका थिए। अहिले सालमा पनि केही चाहिँ प्रदेशहरूबाट योजनाहरू 5-7 वटा योजनाहरू परेका छन्। अब र सङ्घबाट हाम्रो त्यहाँ यहाँ चाहिँ त्यति चाहिँ सम्बोधन हुन सकेको छैन यो साललाई। यसरी नै अब हाम्रो चाहिँ यो 2 नम्बर वडा बढ्ने गरेको छ। अब थपमा केही छ भने फेरि
यो आर्थिक वर्षमा नगरले तपाईँहरूलाई कति बजेट दिएको छ विकासका लागि, समृद्धिका लागि, सबैलाई सम्बोधन गर्नको लागि पर्याप्त हो कि होइन र कस्ता कार्यक्रमहरू रहेका छन्, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने वडा अध्यक्षज्यू यो आर्थिक वर्षमा?
विशेष त अहिले अब परिवेश परिस्थिति पनि त्यस्तो खालको छ। अब अहिले हामीले चाहिँ बजेट विनियोजन गरेर आइसकेपछि पनि देशको राजनीतिक परिवर्तन, मान्छेको अब विभिन्न चाहिँ के नाममा भएका उथलपुथलले अब कतिसम्म बजेटहरू कटौती गर्ने या सम्भवतः सबै कुरा सम्बोधन हुने भन्ने कुरा आफ्नो ठाउँमा रहला। तथापि हामीले वडाबाट पाएको चाहिँ वडामा हाराहारी हामी 31 बजेट चाहिँ प्राप्त गरेका थियौँ र त्यो अन्तर्गतको एउटा चाहिँ गौरवको योजना नगरबाटै चाहिँ के अरे सम्पन्न गर्ने गरिकन 50 लाख बराबरको एउटा चाहिँ सम्पन्न गर्ने र बाँकी आफूले टुक्रे योजना बनाएर पनि बाँड्न सकिन्छ भन्ने हिसाबले भन्नुभएको थियो मेयर साहबले। सोही अनुसार अहिले हामीले अरू अरू चाहिँ विभिन्न चाहिँ आवश्यकतालाई महसुस गरेर कहीँ कुला नाला बाटाघाटादेखि लिएर विभिन्न क्षेत्र शिक्षा स्वास्थ्यमा चाहिँ विनियोजन गरेका छौँ र त्यसमा 50 लाखको बजेट अन्तर्गत हामीले एउटा चाहिँ यो हेगुली चोकदेखि उत्तर चाहिँ एक्लै पिपल भन्ने बाटोमा स्तर उन्नतिका लागि त्यहाँ चाहिँ विनियोजन गरेका छौँ। र थपमा अहिले हामीले एउटा चाहिँ यहाँदेखि तुलसीपुर 2 देखि तुलसीपुर 8 जोड्दै तुलसीपुर जाने बाटो अन्तर्गतको यो भम्के खोलामा हामीले माथि सङ्घ प्रदेशबाट पनि धेरै पटक चाहिँ माग गऱ्यौँ, तथापि त्यो चाहिँ सम्बोधन हुन सकेन पुलको लागि। र अहिले मेयर साहबले केहीबाट बहुवर्षीय योजना बनाएर पनि सुरु गर्नुपर्छ भन्ने हेतुले उहाँले चाहिँ केही बजेट विनियोजन गर्नुभएको छ उहाँकै। र हिजो अस्ति मात्रै यहाँ आएर खोलामा चाहिँ नापजोक भएको छ। हामी अपेक्षा आशा गरेका छौँ अहिले चाहिँ यो पुल सुरुवात हुन्छ र यो 2 नम्बर बासी लगायत चाहिँ के अरे 8 नम्बरलाई जोड्दै तुलसीपुर जान सहज हुन्छ। त्यस कारणले गर्दा त्यो पुल पनि बन्नेछ भन्ने हामी अपेक्षा राखेका छौँ। हिजो मात्रै त्यसलाई नापजोक गरेर जानुभएको छ इन्जिनियर साहबहरू।
सर, सम्भावनाहरू वडाका धेरै रहेका छन् होला होइन, कुन क्षेत्रलाई अगाडि बढाए यो वडाको विकास गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ तपाईँ स्थानीयको नाताले के भन्नुहुन्छ?
पहिलो कुरा त अब हामीबाट चाहिँ स्थानीय तहको पनि एउटा युनिट वडा हो, यसर्थ पनि अब हामीले धेरै महत्त्वाकांक्षी कुरा गरेर सम्भवतः सबै सम्पन्न गर्न सकिन्छ भन्ने कुरा त होइन। मलाई लाग्छ पहिलो कुरा त अब यहाँ चाहिँ धेरैभन्दा धेरै मौसमी वा त बेमौसमी खेतीपाती गर्ने कृषक दाजुभाइ जहाँ कि पश्चिमकै हब भएको कुमालगढी मोचोटी एरिया पनि छ। यस कारणले पनि मैले चाहिँ किसानहरूको सम्बोधन पहिलो प्राथमिकतामा राख्नका लागि यहाँ चाहिँ के अरे त्यही ड्याम मैले अघि चाहिँ उल्लेख गरे अनुसारको ड्यामलाई लिफ्ट सिँचाइबाट हाम्रो पहिला विरोधले निर्माण गरेको थियो, सोही अनुसार अब बजेट नभएको कारणले स्थगन भएको छ। त्यसलाई हामी के चाहन्छौँ भने ठुलो मात्रामा बर्खे पानीलाई चाहिँ जम्मा गरेर त्यसपछि त्यसलाई चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ के अरे त्यसको व्यवस्थापन गरेर यी ठाउँहरूमा चाहिँ के अरे खोलाबाट पर्याप्त मात्रामा सिन्चित नहुन सक्ने अवस्थामा पनि मान्छेले बाह्रै महिना बेमौसमी तरकारीहरू खेतीहरू गर्ने तरिकाले चाहिँ त्यसलाई प्रयोगमा ल्याउनका लागि पनि हामीले चाहिँ प्रयोग गर्ने र विशेष त किसानलाई पनि फोकस गरेर जानुपर्छ। हबका रूपमा चिनिएको हाम्रो क्षेत्र पर्ने भावनाले पनि हामीले विशेष त यसमा फोकस गरेका छौँ।
सर, अहिले भूमि आयोग खारेज भयो, तपाईँलाई थाहा छ, सुकुम्बासी अव्यवस्थित बसोबासी दलितहरू हुनुहुन्छ होला, अब के हुन्छ वडा अध्यक्षज्यू? अब स्थानीय सरकार वडा सरकार भनेको त घर आँगनको सरकार हो, उहाँहरूलाई तपाईँहरूले हेर्नुपर्ने हुन्छ, के रहन्छ, कस्तो हुन्छ? अब
पहिलो कुरा त भर्खरै मात्रै कतिपय अहिलेको सरकार चाहिँ के अरे यो जेनजी आन्दोलनको यो एक खालको चाहिँ आन्दोलनपछि चाहिँ निर्माण भएको सरकारबाट भएका निर्णयहरू एक एक गरेर फिर्ता हुँदैछन्। जहाँसम्म चाहिँ अहिले पनि हजुरले पनि स्टडी गर्नुभयो होला, भर्खरै मात्रै केही दिन अगाडि यो सुकुम्बासी समस्या आयोग गठन खारेजी गरेको कुरालाई अदालतले फेरि पनि त्यसलाई हालको लागि स्थगन गर्ने, जे स्थिति त्यहीमा अनुरूप चलाउने भन्ने कुरा गरिसकेपछि सम्भवतः लाग्छ राजनीतिक परिवर्तन पनि अब यथास्थितिमा रहन्छ भन्ने लाग्दैन। यसर्थ पनि त्यो चिज चाहिँ अगाडि बढ्ला। हामीले चाहिँ विगतदेखि ल्याएकै नै एक खालको इस्यु हो यो चाहिँ सुकुम्बासी समस्या समाधानका लागि हामीले वडाबाट गर्ने कुराहरू सबै प्रक्रिया अगाडि बढाएर हामीले अहिले नगरबाटै पनि दुई तिनवटा वडामा चाहिँ के अरे कर्मचारी चाहिँ के अरे खटन पटन गरेर नापजोखको काम भइराखेको थियो। सम्भवतः यो पछि चाहिँ रोकिएको छ। हामीले अहिले पनि नगरबाट वडाबाट चाहिँ बजेट विनियोजन गरेर यो सालको केही समयभित्रै हामीले चाहिँ के अरे सबै ठाउँमा नापजोखको काम सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने कुरा थियो। यसर्थ यो काम निरन्तर अगाडि बढ्छ भन्ने लाग्छ। खास गरी यो अहिले जेनजी आन्दोलनकै स्वरूप चाहिँ के अरे भएको सरकारबाट यसलाई स्थगन गर्ने स्थिति देखिएन माथिको चित्रण हेर्दाखेरि भन्ने लाग्छ।
अब शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारलाई तपाईँहरूले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। यो शिक्षा र त्यो स्वास्थ्यमा भएका, कृषिमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू वडामा के हुन्?
विशेष त अब शिक्षामा हामीहरूले आइसकेपछि सम्भवतः अब अहिले एक खालको दुई खालको प्रणालीको शिक्षा सबैले चाहिँ बेहोरिरहेको अवस्था छ। एक खालको सामुदायिक र एउटा संस्थागत छ। यसर्थ पनि अब विशेष त संस्थागतमा सरकारको तर्फबाट त्यतिका अनुगमन र निगरानी त्यतिका चाहिँ गर्नुपर्ने स्थिति देखिन्न। आफै पनि त्यो सेक्टरको चाहिँ संस्थापकहरू सञ्चालकहरूले सञ्चालन गर्ने गर्नुहुन्छ। त्यसमा पनि हामीले विशेष त प्राइभेट या सामुदायिक संस्थागत सबैलाई जोडेर कहिलेकाहीँ चाहिँ के अरे विद्यालयहरूमा अनुगमन गर्ने, त्यहाँ भएका गतिविधिहरू के कस्ता छन्, विद्यार्थीहरू पठन पाठन के छ, सरकारी विद्यालयहरूमा शिक्षकको व्यवस्थापन के छ भन्ने खालले अब हामीहरूले चाहिँ त्यसको लागि लगातार नगरपालिकामा पनि अब दुई तीनवटा विद्यालयहरू छन्, शिक्षकहरूको व्यवस्थापन गर्ने। उदाहरणको लागि महावीर बालापुर एउटा मात्रै सरकारी विद्यालय छ, त्यसमा पनि हाम्रो अब त्यो आफ्नो योग्यता अनुसारको चाहिँ के अरे चाहिँ प्राप्त गर्न असफल भएको थियो विद्यालय। हामी आइसकेपछि त्यहाँ चाहिँ दरबन्दी समेत चाहिँ के अरे माविकै परको व्यवस्थापन गऱ्यौँ, अन्य अनुदानका शिक्षकहरू पनि ल्याउने चाहिँ जमर्को गऱ्यौँ। त्यसपछि त्यहाँ चाहिँ आवश्यकता पर्ने भौतिक निर्माणका कामहरू पनि गऱ्यौँ। लगायतका प्रावि विद्यालयहरू पनि छन्, त्यसमा पनि हिजोको भन्दा हामीले चाहिँ शिक्षाको गुणस्तरमा परिवर्तन ल्याउनुपर्छ भन्ने हेतुले त्यहाँको भौतिक संरचनादेखि लिएर अनुगमन हेर्ने, निरीक्षण गर्ने, त्यहाँ चाहिँ शिक्षकहरूलाई पटक पटक आपसमा बसेर विद्यालयको गुणस्तर, विद्यार्थीहरूको गुणस्तर, शिक्षाको कसरी परिवर्तन गर्न सकिन्छ भन्ने खालको छलफल बहस र त्यसमा चाहिँ हामीले राख्ने गरेका छौँ। स्वास्थ्यकै सन्दर्भमा अब अहिले मान्छेहरूको एक खालको स्थानीय तहमा अहिले चाहिँ के अरे जुन वडामा हुने गरेका स्वास्थ्य चाहिँ संस्थाहरू छन्, त्यसमा विशेष त अब चाहिँ यो खालको विभिन्न रोगहरू, विभिन्न खोपहरू, विभिन्न चाहिँ के अरे औषधिहरू जुन नितान्तै के अरे माथि केन्द्रीय सरकारले सङ्घीय सरकारबाटै अब एक खालको स्वीकृत गरेको व्यवस्थापन गर्नका लागि अब निरन्तर अनवरत रूपमा उहाँहरू लाग्नुहुन्छ नै, त्यो त स्वाभाविक रूपमा छ। थपमा पनि हामीले कहिलेकाहीँ अब बाहिरबाट चाहिँ के अरे शिविरहरू बसालेर स्वास्थ्य जाँचहरू गर्ने, दीर्घकालीन रोग जस्तै चाहिँ के अरे प्रेसर अनि त्यसपछि चाहिँ के अरे सुगरहरू लगायतका विभिन्न रोगहरूको चेक जाँच गरेर उहाँहरूलाई सर्वसुलभ रूपमा सजिलै गरी आफ्नो घर नजिकमा चाहिँ डाक्टरहरू उपलब्ध बनाएर पनि हामीहरूले चाहिँ सुविधा दिने प्रयत्न गरेका छौँ। भर्खरै मात्रै पनि केही समय अगाडि हामीले कुमलगाडीमा त्यो शिविर चाहिँ सञ्चालन गरेका थियौँ। केहीभन्दा एक दुई वर्ष, एक वर्ष दुई वर्ष अगाडि हामीले यहीँ पनि शिविर चाहिँ सञ्चालन गरेका थियौँ। त्यस्तै थपमा दाँतको लागि पनि हामीले एकपटक ल्याएका थियौँ। यसरी नै स्वास्थ्यमा पनि हामीले अगाडि चाहिँ बढ्ने गरेका छौँ।
अहिले जेनजी आन्दोलन भयो नि, यो के कारणले भयो होला? तपाईँ त नेकपा एमालेको एउटा नेता कार्यकर्ता नै हुनुहुन्छ होइन? अनियमितता, चलखेल, भ्रष्टाचार बढी छ स्थानीय तहमा, वडा सरकारमा, त्यस कारणले गर्दाखेरि यो आन्दोलन भएको हो, त्यसको परिणाम हो के मान्नु भएको छ तपाईँले?
अहिले वास्तवमा भन्ने हो भने एक खालको मान्छेहरूले जुन हाम्रो कल्पना, जुन खालको कल्पना छ, अब यो महत्त्वाकांक्षा भनौँ, एक खालको परिवर्तन मान्छेले चाहे अनुरूपको स्पिड स्वाभाविकै रूपमा प्रत्येक राष्ट्रमा हुन्छ भन्ने होइन, नहुन सक्छ।
सुशासन कायम भएन। हजुर,
तथापि भूगोल, त्यहाँको आर्थिक दृष्टिकोण, त्यहाँको शासक, त्यहाँको इतिहास सबै चिजले व्यवस्थापन गर्न सक्नुपर्छ। अब यद्यपि अब अहिलेको जेनजी युवाहरू यानि कि उमेर समूहका चाहिँ भाइ बहिनी साथीभाइहरूले यो चाहिँ कुरालाई वास्तवमा यो यत्रै उथल पुथलै गर्नका लागि मात्रै नभइकन खास गरी इस्यु भन्ने हो भने यो खालको जुन सामाजिक सञ्जाल बन्द भएको सुशासनको लागि कायम गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ प्रेसर दिनका लागि, एउटा चाहिँ त्यो कुरालाई चाहिँ सजेसन सरकारलाई गराउनुको लागि चाहिँ जुन खालको प्रारम्भ भएको आन्दोलन स्वाभाविकै रूपमा विभिन्न तरिकाले घुसपैठ भएर जुन खालको चाहिँ माहौल परिवर्तन भएर एक खालको सत्ताच्युतै हुने स्थिति आयो देशमा, ठुलै खालको चाहिँ परिवर्तन आयो, कैयौँ चाहिँ संरचनाहरू ध्वस्त भयो, यो अकल्पनीय रूपमा चाहिँ भएको छ। यो खासै गरी भन्ने हो भने यो कुनै प्लान बिना भएको जस्तो हामीले अनुभूति गरेका छौँ। र यसमा के हो त भन्दाखेरि अब युवाहरू स्वाभाविकै रूपमा देश विदेशमा हेर्दै गर्दा वास्तवमा आज कोही पुगेर हेर्नुभयो होला, कसैले अहिलेको प्रविधिको चाहिँ के अरे सिस्टमबाट हेर्नुभयो होला, विश्वलाई मूल्याङ्कन गर्ने क्रममा त्यो अनुरूप नेपाल चाहिँ जुन डेभलपिङ कन्ट्रीको आधारमा अगाडि बढ्न पर्थ्यो त्यो स्थितिलाई नदेखिसकेपछि आफ्नो असन्तुष्टता पोख्न चाहिँ यो खालको चाहिँ त्यो व्यवहार देखाउनु भयो, प्रस्तुति भयो, त्यसले चाहिँ नराम्रो परिणाम ल्यायो। तथापि ल्याइसकेपछि पनि यसलाई जुन क्षेत्रबाट आत्मसात गरेर आएको अवसर हो कि अथवा चाहिँ यो एउटा खालको सुख हो कि दुःख, यो विडम्बनालाई चाहिँ के अरे फेरि क्याच गर्न सक्ने सामर्थ्य उहाँहरूबाट पैदा हुन सकेन। तथापि स्थिति फेरि चाहिँ के अरे अन्यलतामा ग्रस्त भएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई लिडरसिप गर्ने अभिभावकको त फेरि पनि खाँचो नै पर्छ। अब अहिले विभिन्न क्षेत्रबाट चाहिँ अदालतमा, सर्वोच्च अदालतमा परेका रिटहरू छन्, अब त्यसले कस्तो खालको फैसला दिन्छ। तथापि अहिले चाहिँ देशलाई यो स्थितिमा हालैको लागि लिनुपर्ने आवश्यकता होइन। अब सुशासन कायम गर्ने सन्दर्भमा अहिले भ्रष्टाचारका कुराहरू छन्, नीतिगत रूपमा जहाँ जहाँ जुन क्षेत्रमा भएका छन् त्यसलाई त एकैपटक आन्दोलनले नै त्यसलाई चाहिँ चिरफार गर्छ भन्ने मात्रै पनि होइन, त्यसलाई त सिस्टममा कहाँ कसरी भएको छ त्यसको चाहिँ इन्डिकेट गरेर त्यसलाई मात्र समस्याको समाधान गर्नतिर कसरी जानुपर्छ, कसले भ्रष्टाचार गरेको छ, कसलाई नियमसँग ढङ्गले कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने सन्दर्भलाई जोडेर अगाडि जानुपर्ने ठाउँमा अब सुशासनकै नाममा एकैपट्टि सत्ताच्युतै गरेर चाहिँ के अरे यसरी चाहिँ के अरे सुशासन आइहाल्छ, यो चाहिँ लिडरसिप गर्न सक्ने यही बेलाको चाहिँ यो अवसरले यो चाहिँ पुस्ताले गर्न सक्छ भन्ने स्थिति देखिएको छैन। तसर्थ यो अन्यलताका बिचमा फेरि सबै चाहिँ के अरे यो नेपालमा रहेका राजनीतिक दलदेखि लिएर सबै जेनजीदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ नेतृत्व गर्ने चाहिँ जुन राष्ट्रका शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सबैको साथ सहयोगबाट देशलाई निकास दिनुपर्छ भन्ने लाग्छ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ अध्यक्षज्यू। अब यो 1.5 वर्ष बाँकी छैन तपाईँहरूको, यो समयमा तपाईँले के के गर्नुहुन्छ जनताका लागि, वडावासीका लागि? गर्नुपर्ने काम, बाँकी रहेका कामहरू के रहेका छन्, के कति गर्न सकिएला?
अब एउटा कुरा त सम्भवतः के लाग्छ भने मलाई यो सृष्टि संरचना स्थापना कालदेखि नै हुँदै गर्दै आउने क्रममा भइराखेका कामहरू अहिले चाहिँ के अरे अब यो चाहिँ 82-83 मा सबै चिज चाहिँ भइहाल्छ, केही बाँकी रहेन भने सृष्टि नै चाहिँ सञ्चालन गर्ने क्रममा धेरै काम त रहने नै होलान्। तथापि अहिले हामीले जुन खालको चाहिँ हिजो उद्घोष गरेका कुराहरू अन्तर्गतका अब परिवेश मैले अघि पनि हजुरलाई चाहिँ जानकारी गरिसकेँ, देशमा चाहिँ यस्तो खालको परिस्थिति सिर्जना भएको छ, अर्थतन्त्रको चाहिँ के अरे अवस्था के रहने, तथापि चाहिँ त्यो भइदिएको खण्डमा मैले अघि भने चाहिँ गरी यहाँ बाँकी रहेका केही चाहिँ के अरे बाटाहरूका स्तर उन्नति, केही बाटाहरू पिच गर्नुपर्ने, केही स्वास्थ्य शिक्षामा सुधार गर्नुपर्ने काम त्यो मैले चाहिँ भने यो चाहिँ के अरे किसानका लागि गर्नुपर्ने चाहिँ के अरे यो हाम्रो लिफ्ट सिँचाइको व्यवस्थापनदेखि लिएर यहाँ चाहिँ हामीले हाम्रो वडामा भए गरेका के अरे विभिन्न क्षेत्रमा गर्न बाँकी रहेका कामहरूलाई हामीले चाहिँ गर्ने चाहिँ जमर्को गर्नेछौँ।
अन्तमा भावी सोच योजना कस्तो हुनुपर्छ वडाको, के मान्नु भएको छ वडा अध्यक्षज्यू?
पहिलो कुरा त वडामा योजना सन्दर्भका कुरा गर्दा मैले अघि भने सम्भव जति सकिन्छ त्यतिसम्म चाहिँ आफूले चाहिँ त्यो गर्न सामर्थ्य राख्ने चिजलाई मात्रै बाहिर गर्छु भन्ने हो। हाम्रो चाहिँ मैले अघि भने तीन तहको सरकार मध्येको पनि एउटा नगरको एउटा युनिट हो वडा, सम्भवतः सबै सम्बोधन हुन्छ भन्ने होइन, हरेक क्षेत्रबाट सबै साथ सपोर्ट चाहियो पर्दो रहेछ भन्ने लाग्छ। चाहे चाहिँ त्यो सङ्घबाट योजना मागका कुरा रहलान्, चाहे प्रदेशबाट रहलान्, चाहे नगरबाट, सबैको चाहिँ एकताबद्ध भयो भने सबै क्षेत्र समेटेर मात्रै चाहिँ यो विकास हुन सक्छ भन्ने लाग्छ। अर्को कुरा जनतालाई स्वाभाविकै रूपमा सेवाग्राहीहरू आउने क्रममा उहाँहरूसँग चाहिँ के अरे हामीहरूले गर्ने प्रस्तुति, उहाँहरूका चाहिँ दैनिकी रूपमा हुने चाहिँ काम कुराहरूमा हामी सधैँ नजिक भएर उहाँहरूले खोज्दाखेरि भेट्ने तरिकाले चाहिँ हामी उहाँहरूको समीपमा रह्यौँ भने सम्भवतः जनताले स्थानीय तहको एउटा सरकार त्यो चाहिँ के अरे हाम्रो नजिकमा छ भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो खालको अनुभूति गराउन सकिन्छ भन्ने लाग्छ।
अन्तमा लक्षित वर्गलाई भनेर कस्ता कार्यक्रम तालिमहरू सञ्चालन गरिनुपर्छ, त्यसको प्रतिफल कस्तो आउनुपर्छ, के भन्नुहुन्छ?
यो सन्दर्भमा हामीले विभिन्न जात जाति वा पिछडिएका वर्गको लागि विभिन्न प्रोग्रामहरू ल्यायौँ। सम्भवतः मैले यो बारेमा के भन्ने गर्छु भने अब हामीले लक्षित भनेर चाहिँ कहिले महिलाहरूलाई सम्बोधन गर्ने खालका कुनै सिपमूलक कार्यक्रमहरू ल्यायौँ, कहिले चाहिँ के अरे कुनै जनजातिका कुरा रह्यो, कहिले कसैका दलितका कुरा रह्यो। तथापि उहाँहरूलाई हामीले विभिन्न सिपमूलक कार्यहरू गर्दै गर्दाखेरि अहिले यहाँ भएको नजिर के देखिन्छ भने सिपहरू सिक्ने क्रममा चाहिँ के अरे अगाडि बढ्ने, तर पनि सिकिसकेपछि त्यसलाई थन्क्याउने प्रचलन देखिएको छ। चाहे चाहिँ के अरे हामीले विभिन्न क्षेत्रमा पङ्खबाट बन्ने चिज, जस्तै पोखहरूबाट बन्ने चिज भयो, त्यसपछि अरू विभिन्न चिजहरू हामीले बनाउन सिकायौँ, विभिन्न तरिकाका ट्रेनिङहरू तालिमहरू दियौँ। तर उहाँहरूलाई अहिले हामीले उहाँहरूलाई सम्पर्क गर्दाखेरि तपाईँहरूले बनेका चिजहरू के छन्, ग्रिन फाउन्डेसनको सहयोगबाट पनि हामीले निर्माण गऱ्यौँ कतिपय वस्तुहरू भन्दाखेरि उहाँहरूको कुनै पनि त्यो चाहिँ के अरे गर्ने त्यसमा चाहिँ जिज्ञासा देखिँदैन। उहाँहरूले जे सिक्नुहुन्छ त्यहीँ स्थगन हुन्छ, त्यसपछि त्यसलाई अगाडि बढाउने भन्दा पनि उहाँहरूले त्यसबाट केही आफू स्वावलम्बी बन्ने, केही आय स्रोतका बाटाहरू माध्यमहरू बन्ला भनेर हामीले चाहिँ सोचेका हुन्छौँ। तर त्यो खालको उहाँहरूबाट त्यो निर्माण गर्ने र बिक्री गर्ने, आफूले केही आय स्रोतहरू जोहो गर्नुभन्दा सिक्नुहुन्छ, त्यत्तिकै थन्किनुहुन्छ, अनि फेरि त्यसलाई चाहिँ आफूले बिर्साउनुहुन्छ। त्यसरी नै चल्ने गरेको छ। खास गरिसकेका चिजलाई, सिकिसकेका सिपलाई आफूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ त्यसलाई अगाडि बढाएर आफूले केही रोजगारीको काम गरेर आफू पनि स्वावलम्बी बन्न सकिन्छ भन्ने हेतुले हामीले गर्छौँ। त्यो अनुरूप परिणाम आएको छैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद।
धन्यवाद, नमस्ते।